कल्पना गर्नुहोस् त, एउटा यस्तो ठाउँ जहाँ नेपालको कुल जनसङ्ख्या बसोबास गर्दछ। करिब 3 करोड आबादी रहेको भारतको सहर मुम्बई, जसलाई सपनाहरूको सहर भन्ने गरिन्छ। हो, त्यही मुम्बई म पहिलो पटक नेपालबाट घुम्नको लागि जाँदै थिएँ। मनभित्र अनगिन्ती उत्साह, आँखाभरि नयाँ सपनाहरू बोकेर। कसकाय मुम्बई? काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुरु हुन्छ मेरो यात्रा। भारतको महाराष्ट्र प्रदेशतिरको यो मेरो पहिलो उडान थियो, तर उत्साह एकदमै बेग्लै। साँझको समयमा पुगियो मुम्बई। मौसम तातो अनि भोक पनि निकै लागे तापनि म ढिलो नगरी सिधा ट्याक्सी चढेर निस्केँ छत्रपति शिवाजी महाराज ट्रेन स्टेसनतिर। स्टेसन नजिकै हिँड्दै थिएँ। चारैतिर मान्छेहरूको ताती त छँदै थियो, साथै ठुला ठुला बिल्डिङमा झिलिमिली देख्दा लाग्थ्यो रातभरि डुलिरहँ। अझ सिएसएमटी हेरिटेज म्युजियम बिल्डिङको झकी झकाउ हेर्न लायकको थियो। यात्राले थकित म लागेँ ठाणेतिर, जहाँ म 2-3 दिनको लागि बस्ने प्लान गरिरहेको थिएँ, मुम्बईलाई नजिकबाट अनुभव गर्न। भोलिपल्ट बिहानको सुरुवात मिठो चिया र सबैको मनपसन्द वडापाउसँगै गरियो। आजको लागि मनमा एउटा मात्र कुरा थियो, मुम्बईका लोकल ट्रेनहरूमा घुम्दाको अनुभूतिलाई कैद गर्ने। उद्देश्य पूर्तिका लागि ठाणेको ट्रेन स्टेसनदेखि म दादर, सिएसटी, कल्याण, कुर्ला र घनसोली जस्ता मुख्य स्टेसनहरू हुँदै यात्रा गर्दै थिएँ। मानिसहरूको भिड, हतारिँदो लहरहरूमा करोडौँ सपनाहरूसँगै यताउता बरालिँदै थिएँ म। अविश्वसनीय, अव्यवस्थित जस्तै देखिने भिडहरूभित्र एउटा छुट्टै जादु थियो। सायद यही जादु नै होला मुम्बईको धड्कन। अबलाई ठाणे नजिक रहेको श्री अम्बरनाथ मन्दिर दर्शनको समय भएको थियो। अम्बरनाथ स्टेसन पुगेर अटोबाट लागियो शिव मन्दिर। मन्दिर परिसरभित्र फोटो भिडियो खिच्न निषेध रहेछ, तर मन्दिरको शान्त वातावरण र कलात्मकता साँच्चै अद्भुत थियो। भगवान शिवको दर्शनले मन एकदमै शान्त, चङ्गा र आशीर्वादले भरिएको महसुस भयो। बुझ्दै जाँदा मुम्बईमा घुम्न तथा दैनिक यात्राको लागि लोकल ट्रेन नै सबैभन्दा राम्रो विकल्प रहेछ। यो सहरको ट्राफिक के भन्नु र खै, शब्दमा बयान गर्न सकिन्न। ट्याक्सी र बस चढ्नु भनेको आफ्नो समयको बर्बादीसँगै कठोर धैर्यताको परीक्षा दिनु रहेछ, जुन परीक्षामा मलाई भाग लिनु नै थिएन। मुम्बईमा मैले घुमेको सबैभन्दा आइकोनिक स्थानमध्ये एउटा थियो गेटवे अफ इन्डिया। हाल मर्मतको क्रममा रहे पनि समुद्र किनारमा मानिसहरू सम्झनाहरू कैद गर्दै रमाइरहेका थिए र त्यसैको ठिक सामुन्ने उभिएको थियो प्रसिद्ध ताज होटल, इतिहास बोकेको अत्यन्तै सुन्दर र विश्वले कहिल्यै नबिर्सने स्थान। ठाणेमा बसिरहेको होटल छाडेर म नवी मुम्बईको वासीतिर बस्न गएँ। केही दिन वासी बसेर नजिक रहेका स्थानहरू घुम्नको लागि। मरिन ड्राइभ, जसलाई मरिन लाइन्स भनेर पनि चिनिन्छ, समुद्रको छेउमा बसेर हावाको मधुर स्पर्श महसुस गर्दै यात्राको यो क्षण सबैभन्दा शान्त र सुकुनदायी लाग्यो। वासी बसेको भोलिपल्ट बिहान महाशिवरात्रि परेको थियो, भगवान शिवको महान पर्व। वासी वरपर शिव मन्दिर खोज्दै गर्दा म बसेको ठाउँ नजिकै सोमेश्वर शिव मन्दिर भेटेपछि मन प्रसन्न भयो र लागे म शिव दर्शनको लागि।
महाशिवरात्रिको दिन दर्शन गर्ने भक्तजनहरूको लामो लाइन थियो। लाइन बिस्तारै सर्दै थियो। करिब 2 घन्टापछि अन्ततः महादेव दर्शन गर्न सफल भइयो। खुसीको कुनै सिमाना थिएन। मन्दिरको प्राङ्गण बाहिर महाकुम्भ मेलाबाट ल्याइएको पवित्र गङ्गा जल राखिएको थियो। त्यो जलको स्पर्श गर्न पाउँदा म आफूलाई निकै भाग्यमानी ठान्दै थिएँ भने जल आफूमाथि छिड्किँदा गहिरो आन्तरिक शान्ति र आशीर्वादको अनुभूति भयो। मुम्बई महाराष्ट्र प्रदेशमा पर्दछ भने महाराष्ट्र इन्डियाको दोस्रो ठुलो जनसङ्ख्या भएको राज्य, जहाँको मुख्य भाषा मराठी हो।
रूमसाठी बुकिंग पण घेतो कोणती असली तर.
कहीँ कतै मराठी शब्दहरू नेपाली शब्दकोशसँग मेल खान गएको भान भयो, जस्तै नमस्कार, शुभ प्रभात, काका काकी, आजी आजोबा, यस्ता थुप्रै शब्दहरू नेपाली र मराठी दुवै भाषामा प्रयोग भएको रहेछ।
10 किलोमीटर आहे.
जसरी नेपाली समुदायले वसुधैव कुटुम्बकम मान्ने गर्दछन्, ठिक त्यसरी नै महाराष्ट्रियन समुदायले पनि मान्ने कुरा आफैले महसुस गर्दा छुट्टै सम्बन्ध गाँसिएको जस्तो लाग्यो।
आनंद होतोय. कशाचा असेल तर माझ्या राजधानीतील.
मराठी भाषामा दैनिक प्रयोग हुने केही वाक्यांशहरू साभार गर्न चाहे। कसे आहात? सन्चै हुनुहुन्छ? जेवण झाले? खाना खानुभयो? तुम्हाला भेटून आनन्द झाला। हजुरलाई भेटेर खुसी लाग्यो। मुम्बईमध्ये आपले स्वागत आहे। मुम्बईमा हजुरलाई स्वागत छ। महाराष्ट्रमा घुमिरहँदा एउटा चाखलाग्दो तथ्य थाहा पाएँ, जुन कुरा सुन्दा खुसी लाग्यो। करिब 3,07,713 वर्ग किलोमिटरमा फैलिएको महाराष्ट्रको हरेक कुनामा सार्वजनिक यातायातमा यात्रा गर्ने सबै महिला यात्रुलाई 50% छुट दिने व्यवस्था। हजुर, छैन त चाखलाग्दो? समग्रमा भन्नुपर्दा मेरो यो मुम्बईको 4 दिने बसाइ अत्यन्तै अद्भुत थियो, तर अझ धेरै घुम्न बाँकी नै थियो। अबलाई भने मुम्बईदेखि दक्षिणतर्फ महाराष्ट्रको कोकण रिजनमा पर्ने मेरो महाराष्ट्रियन साथीहरूको आफ्नै ठाउँ सावन्तवाडी, सिन्धुदुर्ग जिल्लातिर जाने प्लान गरेँ। सावन्तवाडी पुग्ने ट्रेन मडगाउँ एक्सप्रेस ठाणेबाट बिहान 1 बजे छुट्ने रहेछ। सुत्ने त कुरै भएन, हतार हतार ट्रेन आउने प्लेटफर्ममा पुगियो। केही बेरपछि आयो मडगाउँ एक्सप्रेस। यो थियो हाम्रो मुम्बईको यात्रा। यो त केवल सुरुवात हो। महाराष्ट्रका अन्य थुप्रै भिडियोहरू हजुरहरू समक्ष पस्किन हामी आतुर छौँ। अब आउने सिन्धुदुर्ग सावन्तवाडीको अर्को एपिसोडका लागि लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। अर्को भिडियोमा फेरि भेटौँला। त्यतिन्जेलसम्म आफ्नो ख्याल राख्नुहोला, घुम्दै गर्नुहोला। हर हर महादेव। For those viewers who are watching this video from Maharashtra, आमचा व्हिडिओ कसा वाटला ते नक्की सांगा। ही फक्त सुरुवात आहे। महाराष्ट्रातून आणखी बरेच व्हिडिओ येतील, कृपया पाहायला विसरू नका। धन्यवाद।